पछाडिको र यति महत्त्वको साथ यो चाहिँ हामीले राखेका छौँ। किन त्यो पर्यो भन्दाखेरि चाहिँ हामी यो लामो समयसम्म समन्वय समितिको केन्द्रीय समितिको बैठकहरू बस्थ्यौँ संयुक्त रूपमा, माङहिमसँग बेला बेला आवश्यक परेको बेला व्यवस्थापन समितिसँग बस्थ्यौँ र बेला बेला हामी चाहिँ कल्याण के अरे यो यहाँको किराँत कल्याण गुठी समेतलाई आबद्ध गराएर बस्थ्यौँ। तर यसरी जिल्लाहरूसँग सबै मिलेर यही माङहिम संरक्षणको विषयमा या यही धार्मिक वन यसलाई संरक्षणको विषयमा हामी चाहिँ बसेका थिएनौँ। मलाई लाग्छ म नेतृत्वमा आइसकेपछि यस अगाडि किराँत समन्वय समितिको मभन्दा अगाडि सुनुवार समितिको अध्यक्ष हुनुहुन्थ्यो, उहाँ रहनु हुँदाखेरि पनि सायद हामी बसेनौँ होला जस्तो लाग्छ मलाई। तर अहिले विशेष परिस्थिति के आइलाग्यो भन्दाखेरि चाहिँ यो माङहिम व्यवस्थापन समिति अथवा यो वनलाई, यो माङहिम क्षेत्रलाई यस्तो समस्या सायद योभन्दा अगाडि 58 सालमा परेको हो कि जस्तो लाग्छ मलाई। 2058 सालको बेला एउटा हामीले सम्झनु पर्ने कुरा 2058 सालभन्दा अगाडि पनि परेको थियो। त्यसैले त्यस पछाडि चाहिँ यो जटिल अवस्थामा आजै हामी चाहिँ यो अहिले नै आएको भन्ने मलाई लाग्छ। त्यसैले हामीले चाहिँ अहिले हामी विशेष जागरुकता, विशेष योगदान, विशेष रूपमा तयारी र विशेष रूपमा सङ्घर्ष गर्नुपर्ने, आफ्नो ठाउँमा संरक्षण गर्नको लागि चाहिँ अब फेरि एकचोटि हामी आगो भएर जाग्नुपर्ने, यहाँ चाहिँ आगो भएर बस्नुपर्ने कि यहाँ केही आयो भने सबैलाई जलाइदिनु पर्ने अवस्था आयो। र त्यसैले यसको लागि चाहिँ हामी विशेष तयारीमा जुट्नुपर्ने अवस्था भएकोले हिजोसम्म हामी नेतृत्वहरूले के गर्यौँ भन्दाखेरि चाहिँ यो समस्यालाई अलिक सामान्य तरिकाले, फरक तरिकाले नै निकास निकालेर आम हामी यो क्षेत्रलाई माया गर्ने मान्छेहरू तलसम्म नै हामी सबै समितिहरूसम्म यतिका सशक्तता क्रियाशील भइराख्न नपरे पनि हुने गरी काम सम्पन्न गरौँ भन्ने हाम्रो विशेष भूमिका थियो। र त्यसमा लगभग 4 वर्ष 5 वर्ष अगाडिदेखि त्यसको चाहिँ विशेष समन्वयहरू गर्दै, बैठकहरू गर्दै त्यो गरेका थियौँ। तर हिजोसम्म आइपुग्दाखेरि अलिक परिस्थिति चाहिँ हामीलाई च्यालेन्ज अलिक बढी आयो। हामीलाई चाहिँ नीतिगत तरिकाले च्यालेन्ज आइसके पछाडि चाहिँ त्यसलाई फेस गर्नको लागि चाहिँ हामी यगवा तङनामको बेला, यहाँ चाहिँ हाम्रो किराँत चाड संयुक्त चाडको बेला, चासोको बेला अथवा चासुवा फुलस्यादर होइन उँधौली उँभौलीको बेला जसरी भेला हुन्थ्यौँ त्यसै गरी त्योभन्दा बढी सशक्त रूपमा भेला हुनुपर्ने आवश्यकतालाई मध्यनजर गरेर चाहिँ आजको चाहिँ हामीले भेला गरेका हौँ। र आज हामी खुसीको कुरा चाहिँ के छ भने हिजो बेलुकी सल्लाह गरेर आज बिहानसम्म सल्लाह गरेर बोलाउँदाखेरि यति प्रतिनिधिमूलक रूपमा जागरुक आएपछि चाहिँ हामी विश्वस्त के भएका छौँ। अहिलेसम्म हामी नेतृत्वले चाहिँ के विश्वास लिएको छु, मैले आफूले लिएँ भन्दाखेरि चाहिँ हामीले हाँकेको ताकेको पुग्ने रहेछ भन्ने विश्वास चाहिँ मलाई लागेको छ अहिलेसम्म आएपछि। र यो परिस्थितिमा अलिकति तपाईँहरूलाई के आयो भने चाहिँ यो स्थललाई हामीले आजसम्म प्राप्त जानकारी अनुसार चाहिँ तपाईँको 175 वर्षको लामो इतिहास चाहिँ यो हामी किराँतजन्य समुदायहरूको स्वामित्वमा रहेको या यो भूमिसँग जोडिएर हामीले आएको पछिल्लो इतिहासभन्दा 175 वर्षदेखिको आउने रहेछ। यसको प्रारम्भिक अवस्थाको धेरै कुराहरू जानकारी राख्नुहुने किराँत कल्याण के अरे गुठीको अध्यक्षजी यहीँ हामीसँग हुनुहुन्छ, हामीसँग थुप्रै अग्रजहरू पनि हुनुहुन्छ होइन। र त्यो 75 वर्षको एउटा हामीले दिमागमा राख्नुपर्ने अवस्था छ। र त्योभन्दा अगाडि पनि हामीले जोड्नुपर्ने कुरा चाहिँ यहाँ के रहेछ भन्दाखेरि चाहिँ हामीले सोधीखोजी गर्दै गर्दा बुझ्दै जाँदाखेरि चाहिँ हामीले अलि अगाडिसम्म यो भूमिलाई नेपाल सरकारको अहिलेको कानुन संविधान 72को संविधान, 62को संविधान, 2047 सालको संविधान, त्यस अन्तर्गत रहेका चाहिँ सङ्घ संस्था दर्ता ऐन अन्तर्गतका होइन, त्यस्तै गरेर चाहिँ वन ऐन अन्तर्गतका कानुनी प्रावधानहरू अन्तर्गत चाहिँ हामीले यो भूमिलाई हाम्रो स्वामित्वमा कायम गर्दै आएका थियौँ। र त्यो चाहिँ कायम गर्दै आएको 2056 सालदेखि हेर्दा 2056 सालमा र 2058 सालमा गरेर हामीले चाहिँ यो धार्मिक वनको रूपमा कानुन नेपालको चाहिँ वन ऐन अन्तर्गत र त्यसै गरी यहाँ चाहिँ के अरे चाहिँ हात्ती वन यो व्यवस्थापन समितिको रूपमा चाहिँ हामीले सङ्घ संस्था दर्ता ऐन अन्तर्गत चाहिँ जिल्ला प्रशासन कार्यालयबाट दर्ता गरेर कानुनी रूपमा यो क्षेत्रलाई हामीले सामूहिक रूपमा चाहिँ यो हाम्रो पूजा गर्ने स्थलको रूपमा हामीले मान्ने चाहिँ हाम्रो लिम्बूहरूको मुन्दुमी आस्था अनुसार, राईहरूको मुन्दुमी आस्था अनुसार, सुनवारहरूको मुग्दुमको आस्था अनुसार, त्यस्तै गरेर हामी अन्य किराँतजन्य समुदायहरूको पनि आफ्नो आफ्नो आस्था अनुसार चाहिँ हामीले यो सामूहिक रूपमा एउटा चाहिँ धार्मिक अभ्यास गर्ने मात्रै, कसैको निजी सम्पत्तिको रूपमा होइन, कुनै पनि व्यक्तिको निजी सम्पत्तिको रूपमा निजी व्यक्तिको चाहिँ धनी पूर्जा लाने गरी कुनै एउटा व्यापारिक कम्पनीलाई दिनको लागि होइन। यो चाहिँ त्यसरी एउटा सामूहिक सम्पत्तिको रूपमा हामीले संरक्षण गर्दै ल्याएका थियौँ र त्यो ल्याएको चाहिँ जगजाहेर हामी सबैलाई छ। तर यहाँ के परिस्थिति आयो भन्दाखेरि म त्योभन्दा अगाडिको पनि एउटा इतिहासको कुरा अलिकति जोड्न चाहन्छु। यो क्षेत्र भनेको नेपालको राजधानी, जसमा चाहिँ लिच्छवीहरूभन्दा अगाडि किराँतहरूले यहाँ चाहिँ त्यहाँ चाहिँ लगभग 1700 1800 वर्षदेखि अथवा हजारौँ के अरे सयौँ वर्षसम्म यहाँ चाहिँ राज्य शासन गरेर केन्द्रीय राजधानी बनाएर बसेको यो ठाउँ। त्यति बेला पछिल्लो पटक चाहिँ तपाईँको चाहिँ यलम्बरले सुरुवात गरिसके पछाडि यहाँको इतिहास कुरा, किराँत राज्यको कुरा गर्ने हो भने जुन बेला चाहिँ के हो भने चाहिँ हामीले चाहिँ यो पछिल्लो पटक चाहिँ पटुकको दरबार जो यहीँ परतिर लगनखेलदेखि परतिर छ र त्यो पटुकको क्षेत्रको दरबारमा, त्यो दरबारमा हुँदा त्यहाँको राज्य राज दरबार हुँदा समेत पनि यो ठाउँलाई आफ्नो चाहिँ पवित्र भूमिको रूपमा त्यतिखेरदेखि नै प्रारम्भ गरेको भन्ने कुराहरू पनि अहिले चाहिँ यो प्राप्त हुँदै गएको छ। त्यतिसम्मको लामो इतिहास, जुन बेला यहाँ लिच्छवी शासन आएको थिएन, मल्ल शासन आएको थिएन, मल्ल र लिच्छवीका शासक उनीहरूका सन्तान हौँ भन्ने जनताहरू, यो वरिपरिमा बस्ने जनताहरू त्यो बेला आउनुभएको थिएन। त्यो बेलादेखिको भूमिको चाहिँ यो जोडिएको हाम्रो ऐतिहासिक स्थल रहेछ। तर त्यो स्थितिलाई हामीले पछिल्लो अवस्थामा के गरियो भन्दाखेरि 175 वर्षको मैले कुरा जोडेँ। जुन बेला चाहिँ के हो भन्दाखेरि राजा सुरेन्द्र चाहिँ प्रताप सिंह के अरे सुरेन्द्र शाहले चाहिँ र त्यही बेलाको अवस्थामा चाहिँ जङ्गबहादुर राणा प्रधानमन्त्री भएपछि यहाँ चाहिँ उनीहरूले चाहिँ यहाँ एउटा मुख्य रूपमा चाहिँ यहाँ शासकहरूले शिकार गर्नको लागि एउटा भिन्नै एउटा गण स्थापना गरेर उनीहरूले चाहिँ नेपाल आर्मी अन्तर्गत चाहिँ यहाँ चाहिँ एउटा गण स्थापना लगनखेलमा गरे। त्यो लगनखेलमा पूर्वका राई लिम्बूहरू जो चाहिँ हिजोको यहाँको किराँत शासनसँग चाहिँ प्रत्यक्ष सम्बन्ध रहेको इतिहासले ठाउँ ठाउँमा उल्लेख गरेको छ। नेपालका प्रख्यात होइन नामी विद्वानहरू जो लिम्बू होला, राई होला, बाहुन छेत्री होला र विदेशी पनि सबै इतिहासकारहरूले विभिन्न इतिहासका श्रृङ्खलाहरूमा लेखेर ल्याएको प्रमाणित दस्तावेजको आधारमा ती समुदायहरूको बिचको सम्बन्ध रहेको व्यक्तिहरूलाई यहाँ बोलाएर ल्याएर भैरवनाथ पल्टन भन्ने चाहिँ यो लगनखेलको छेउमा पल्टन बनाएर राखेर त्यो पल्टनमा विशेष गरेर यहाँका चाहिँ राणा जस्ता के अरे प्रधान त्यति तत्कालीन अवस्थामा चाहिँ जङ्गबहादुर जस्ता चाहिँ मन्त्रीहरू, राजाहरू र ब्रिटिश शासकहरू जो भारतमा तत्कालीन अवस्थामा थिए उनीहरूका मान्छेहरू यहाँ चाहिँ मुख्य जर्नेलहरू, लेफ्टिनेन्टहरू उनीहरू चाहिँ यहाँ आउँदाखेरि उनीहरूलाई शिकार खेल्नको लागि अगुवा चाहिँ आर्मीको रूपमा भूमिका निर्वाह गर्ने पल्टनको रूपमा चाहिँ यहाँ चाहिँ हाम्रो पुर्खाहरूलाई यहाँ ल्याएर चाहिँ राखियो। त्यसरी राखिएको इतिहास छ र त्यसरी राखिएको इतिहासलाई साक्षी राख्दै उनीहरूले हिजोको किराँतकालीन अवस्थामा भएको पवित्र भूमिलाई नै फेरि पनि तिमीहरूले यहाँ चाहिँ त्यो पवित्र भूमिको रूपमा पूजाआजा गर्ने ठाउँ है यो भनेर त्यतिखेर तत्कालीन शासकहरूले समेत अनुमति दिएर यहाँ के गरियो भन्दाखेरि यो भूमिमा एउटा ढुङ्गा राखेर पूजा गर्न सुरु गरिएको इतिहास छ। यो हाम्रो 2-4 वर्षको 58 सालदेखिको 56 सालदेखिको इतिहासको कुरा होइन, यो धेरै भ्रम यहाँ बनाइएको छ। यो हामीले बुझ्नुपर्ने अवस्था छ। यो सबै कुराहरू हामीले बुझ्नुपर्ने अवस्थालाई मध्यनजर राख्दै आज चाहिँ हामीले कम्तीमा यो कुराहरू हामी सबै माझ पुगोस्। धेरै लिम्बूहरूले, राईहरूले, याक्खा सुनुवारले चासो मान्न आउँदा, उधौली मान्न आउँदा, उभौली मान्न आउँदा यहाँ खालि चाहिँ अहिले यो बहुदल पछाडि यहाँ लिम्बूहरू राईहरू भेला भएर याक्खा सुनुवारहरू भेला गएर यसो नाच्ने ठाउँ बनाएको भन्ने लागेको होला।
तर अथवा थाहा नभएको हुनसक्छ। त्यसलाई चिर्नको लागि हामी नेतृत्वहरूले चाहिँ यो कुराहरू अब हाम्रो सबै यहाँ वरिपरि भएका चाहिँ हाम्रो लिम्बू, याक्खा, सुनुवार लगायतदेखि लिएर चाहिँ थामी, जिरेल, सुरेलसम्म पुर्याउनु पर्ने आवश्यकता भएकोले त्यो पनि अलिकति कुरा गरौँ भनेर चाहिँ हामी आज भेला भयौँ। त्यसैले हामीले के गरेका थियौँ भन्दाखेरि 3:30 बजे चाहिँ भेला हुने, 4 बजेदेखि सुरु गर्ने भनेर भनेका थियौँ र हामीले 4 बजेर 6 मिनटमा सुरु गरेका छौँ। अब सबै नेतृत्वहरूलाई चाहिँ यसरी नै समय हुने कुरा पनि म सबैमा जानकारी गराउन चाहन्छु। आधा घन्टा पछाडि हल्लिँदै आएर, 1 घन्टा पछि हल्लिँदै आएर हाम्रो मिसन प्राप्त हुँदैन। त्यसैले म सबै नेतृत्वमा चाहिँ यो म अनुरोध गर्न चाहन्छु, समय हामीले सिरियसली चाहिँ कार्यान्वयन गरौँ। सबै नेतृत्वहरूमा के बानी लागेको छ भन्दाखेरि बैठक बोलाएको 1 घन्टा पछाडि पुग्ने अनि त्यहाँबाट आफ्नो मन्तव्य राख्ने, हिँड्ने, उठेर अरूको पनि नसुन्ने, होइन, निर्णय प्रक्रिया भाग नलिने। यसरी चाहिँ यो भूमि फेरि अर्का यो सरकारले अतिक्रमण गरेर लाने चरम योजनामा छ। यो कुरा म जानकारी गराउन चाहन्छु तपाईँहरूलाई। यो योजना कसरी खुल्यो भन्दाखेरि चाहिँ हामीले यहाँ हाम्रा नेतृत्वहरू, यहाँ चाहिँ हाम्रो किराँत याक्थुङ चुङ्गुङबाट उपाध्यक्ष गोविन्द आङ्गु चाहिँ यहाँ प्रतिनिधि हुनुहुन्छ यो समितिमा, सुमन राईजी चाहिँ यायोखाबाट हुनुहुन्छ, त्यस्तै गरेर अघि हाम्रो अध्यक्षज्यू यहाँ उपत्यका अध्यक्ष याखा सुम्बाको हुनुहुन्छ। उहाँहरू सहितको टिमले पटक पटक यहाँ यो क्षेत्रलाई यहाँका नेवार समुदाय लगायत बाहुन छेत्रीको पनि यहाँ चाहिँ यो हाम्रो स्वामित्व हुनुपर्छ भनेर दाबी गरेर आइसके पछाडि त्यसो हो भने ठिक छ, यहाँको ऐतिहासिकतालाई पनि स्वीकारौँ, हामीले पालना गर्नुपर्छ, मान्नुपर्छ। यहाँ भएका के अरे समुदायहरूको प्रतिनिधित्वलाई पनि हामीले स्वीकार्नुपर्छ भनेर यो हात्तीवन व्यवस्थापन समितिमा तपाईँहरू पनि आउनुहोस्, तर कसरी आउनुपर्छ अनि यो किराँत के अरे धार्मिक वनलाई किराँत धार्मिक वनको रूपमा संरक्षित गरेर जाने अधिकार यहाँका किराँत लगायत भित्रका समुदायहरूको अधिकार छ, राईको छ अधिकार, लिम्बूको अधिकार छ, याक्खा सुनुवार थामी लगायत सबैको अधिकार छ। त्यसलाई तपाईँहरूले हनन गर्न पाउनुहुन्न। त्यसलाई मान्यता दिँदै तपाईँहरूले पनि यहाँ चाहिँ हामी संयुक्त जाउँ भनेर चाहिँ हामीले पटक पटक बैठक बस्दा हिजोको बैठकमा के गरियो भन्दाखेरि चाहिँ यो धार्मिक वन किराँत धार्मिक वनको रूपमा हामी स्वीकार्दैनौँ र यो किराँत धार्मिक वन रहन्छ कि या अरू कुनै धार्मिक वन रहन्छ कि के रहन्छ भन्ने कुरा चाहिँ म यहाँको वडा अध्यक्ष भएको हुँदाखेरि 23 नम्बर वडा अध्यक्षले म सिङ्गल रूपमा घोषणा गर्छु भनेर भनिसकेपछि हामीलाई ठाडो च्यालेन्ज आयो र यो ठाडो च्यालेन्ज चाहिँ वन नेपाल सरकारको वन ऐनको खिलाफमा आएको छ। यो चाहिँ नेपालको चाहिँ अहिलेको संसदका दर्ता ऐन अन्तर्गतको हात्तीवन व्यवस्थापन समितिको खिलाफमा विरुद्धमा आएको छ र हामी सबै यहाँको चाहिँ यहाँ सयौँ वर्ष शासन गर्ने किराँतको ऐतिहासिकता बोकेका समुदायका हामी पुस्ताहरूको विरुद्धमा आएको छ र अहिले पल्लो किराँत लिम्बुवानका जनताहरू र यहाँ माझ किराँतका वल्लो किराँतका किराँत भनेर अपनत्व गर्ने समुदायहरूका वंशहरूको विरुद्धमा आएको छ। त्यसैले यो च्यालेन्ज भनेको चाहिँ एउटा सरकारको अङ्ग वडा नम्बर 23 को अध्यक्ष भनेको चाहिँ सरकारको अङ्ग हो। त्यो सरकारको अङ्गको जनता यो 23मा लिम्बू पनि छन्, राई पनि छन्, गुरुङ पनि छन्, बाहुन छेत्री पनि छन्, त्यहाँ नेवार समुदाय मात्रै पनि छैन, बाहुन समुदाय मात्रै पनि छैन। त्यसैले त्यो सबैको भावना विपरीत त्यो राज्यको एउटा प्रतिनिधिले बोल्नु भनेको चाहिँ राज्यले षड्यन्त्रमूलक तरिकाले चाहिँ यहाँ के गर्न खोज्यो भन्दाखेरि यहाँ हिजो 58 सालमा 56 सालमा वन मार्फत चाहिँ यहाँको रुखहरू काटेर यहाँको चाहिँ अस्तित्व मटाउने प्रयास गरियो। त्यो बेला यहाँका हामी समुदायका हाम्रा अग्रजहरूले, हाम्रा अघिल्लो नेतृत्वहरूले चाहिँ यहाँको रुखलाई हामी पक्रेर आन्दोलन गर्छौँ, हामी संरक्षण गर्छौँ भन्ने यहाँका चाहिँ यसको विरुद्ध आउने हरेक मान्छेको अगाडि हामी रुख काट्ने बन्चरो लिएर हामी तिमीहरूसँग लड्न तयार छौँ भनेपछि यो ठाउँ स्थापित भएको हो र यो कुरालाई हामीले मनन गर्नुपर्ने हुन्छ। त्यसैले यो खेलाँची होइन, यो चाहिँ हाम्रो अब चाहिँ कि मर कि गर कि संरक्षण गर, नत्र भने चाहिँ तिमीहरूको लागि चाहिँ यो चाहिँ अस्तित्व पहिचानको चाहिँ सङ्कट आयो भन्ने स्थिति अहिले आएको हुँदाखेरि म सम्पूर्ण हामी अहिले यो स्थललाई साझा चाहिँ हाम्रो स्थलको रूपमा बनाएर राखेको व्यक्तिगत होइन, तर कुनै पनि व्यापारी प्रयोजनको लागि होइन, यो चाहिँ एउटा समुदाय राष्ट्रको सम्पत्तिको रूपमा राख्नको लागि हामीले जे पहल गरिरहेका थियौँ त्यसको विरुद्धमा यो राज्यको एउटा आधिकारिक निकाय वडा नम्बर 23 ले त्यसरी च्यालेन्ज गर्छ, त्यसको अध्यक्षले त्यसरी बोल्छ भनेदेखि चाहिँ उहाँसहितका सबै प्रतिनिधिहरूसँग हामीले चाहिँ राज्यसँग मिलेर लडेर चाहिँ हामीले हाम्रो स्थानको सुरक्षित गर्नुपर्ने चाहिँ दरकारो भएको हुँदाखेरि अब यो कुरा आजदेखि चाहिँ हामीले तपाईँहरूमा सार्वजनिक रूपमा किराँत समन्वय समितिले त्यसभित्र रहेका किराँत याक्थुङ चुम्लुङ केन्द्रीय समिति, त्यही सङ्घीय समिति, किराँत र यायोखाको सङ्घीय समिति, किराँत याखा छुम्माको सङ्घीय समिति, किराँत सुनुवार सेवा समाजको सङ्घीय समिति, थामी चाहिँ के अरे समाजको केन्द्रीय समिति, त्यस्तै गरेर जिरेल, हायु, सुरेल सबैको सङ्घीय समिति सहित यहाँका चाहिँ हाम्रो त्यो केन्द्रीय समिति अन्तर्गत रहेका सबै प्रदेश या जिल्लाका समिति, हात्तीबेन व्यवस्थापन समिति, किराँत कल्याण गुठीका सबै चाहिँ समितिहरूको सबै मान्छे आबद्ध मान्छेहरूसम्म यो मेसेज दिनको लागि आज हाम्रो यो ऐतिहासिक भेला हो, यो महत्त्वपूर्ण भेला हो र यसले निर्णय हामी केही कुराहरू गरौँ र त्यसको लागि यसको संरक्षणको लागि तयारी हौँ भनेर हामीले गरेको कुरा म तपाईँहरूमाझ विनम्र अनुरोध गरेँ। र यो मैले अलिकति लामो समय किन लिएँ भन्दाखेरि हिजोको इतिहासको कुरा हामी थुप्रैलाई छुटेको हुनसक्छ। हामी समितिमा छौँ, हामी चाहिँ मेला नाच्न आउँछौँ, धान नाच्न आउँछौँ, च्याब्रुङ नाच्न आउँछौँ, या चाहिँ हामी चाहिँ सिली नाच्न आउँछौँ, तर यो सबै इतिहास थाहा नहुन सक्छ भनेर मैले यो कुरा चाहिँ तपाईँहरू समक्ष चाहिँ राखेँ। अब यो भरे बोल्ने वक्ताहरूले यो इतिहास दोहोऱ्याइराख्नु नपरोस् भनेर मैले नै अहिले राखेको है। यो चाहिँ फेरि भरे चाहिँ विषयवस्तुमा मात्रै छलफल गरौँ भनेर, अब भरे फेरि अर्को इतिहास थप्ने छुटेको छ भने मात्रै थपौँ। र यति मैले भनेपछि चाहिँ म यहाँहरू समक्ष के कुरा अनुरोध गर्न चाहन्छु भन्दाखेरि अब यो चारवटा समिति हाम्रो आजको चाहिँ 4-5वटा जति प्रस्तावहरू छन्। त्यो प्रस्तावहरूमा एक बाई एक हामीले चाहिँ छलफल गरेर निर्णयमा पुगौँ र त्यो निर्णयमा पुगेपछि चाहिँ हामी सो अनुसार चाहिँ काम गरौँ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। यसको लागि चाहिँ पहिले चाहिँ हामीले यहाँको परिस्थिति अहिले के छ त भन्ने कुरा थियो। यसको हाम्रो ऐतिहासिकताका कुराहरू मैले अलिकति राखिसकेँ। अब अहिलेको थप चाहिँ विकसित कुरा के हो भन्दाखेरि यहाँ समस्या के आयो, अहिलेको आएको समस्या चाहिँ के हो भने यहाँ वडा नम्बर 23, 28 र 26 हो कि क्या हो, कति हो?
यतो अगाडि नहिँड्नु न तपाईँहरू।
वडा नम्बर 23,
27, 28, 29।
28, 23,
यो चाहिँ 23मा पर्यो।
हजुर,
28 र 29, यो चाहिँ 23 पर्यो।
वडा नम्बर 23, 28, 29, यो चाहिँ 23 वडाभित्र पर्छ।
28।
र यहाँ चाहिँ विशेष गरेर उहाँहरू तिनजनै वडा अध्यक्षहरूको रोबरमा एउटा चाहिँ हाम्रो समितिलाई विस्थापित हुने गरी तपाईँको चाहिँ हाम्रो किराँत माङहिम व्यवस्थापन समितिको अस्तित्व नामेट गर्ने गरी अनि यहाँको चाहिँ किराँत माङहिम व्यवस्थापन समिति रहेको ठाउँ जुन चाहिँ धार्मिक किराँत धार्मिक वनलाई अस्तित्वलाई नामेट गर्ने गरी यो किराँत धार्मिक वनको ठाउँमा चाहिँ अर्कै नाम राख्नुपर्छ भनेर अर्कै नाम लिएर आएर त्यो समितिको नाम बनाएर त्यसलाई क्रियाशील गरेर यो दुईटा दुईटा वैधानिक रूपमा नेपालको संविधान अनुसार, कानुनी अधिकार अनुसार र हामी एउटा आदिवासी मान्छेहरू हामी पनि भएको हुँदाखेरि यहाँको चाहिँ भूमिसँग सम्बन्ध भएको कुरालाई नामेट गर्ने गरी अरू नै समिति बनाएर गर्ने गरी एउटा अर्कै समितिको के अरे जालझेलपूर्ण तरिकाले त्यस्तो समितिहरू बनाउने गरी आएर त्यो समितिबाट निर्णयहरू गर्ने, त्यसले नयाँ विधान बनाउने, त्यसले चाहिँ विभिन्न वडाहरूमा हामी चाहिँ दर्ता गरेर भिन्नै नाम घोषणा गरेर जान्छौँ भन्ने सम्मको च्यालेन्ज आइसके पछाडि चाहिँ हो उहाँहरूसँग हामी बैठक बस्यौँ पटक पटक, तर त्यो बैठकले निकास आउन नसकेपछि अहिले हामी उहाँहरूलाई के च्यालेन्ज आयो, हामी यहाँ ल्याएर बोर्ड राख्छौँ, हामी भिन्नै समिति बनाउँछौँ, यस्तो तरिकाको कुराहरू आइसके पछाडि हामी भिन्नै नाम घोषणा गर्छौँ भन्ने आइसके पछाडि चाहिँ यसको विरुद्धमा हामीले चाहिँ हाम्रो संरक्षणको लागि काम गर्नु परेकोले परिस्थिति चाहिँ हाम्रो के हो भन्दाखेरि यो हाम्रो ठाउँलाई मैले फेरि दोहोऱ्याउन चाहन्छु, राज्य सत्ताको आधिकारिक निकाय वडाहरूले मिलेर यहाँको चाहिँ आदिवासी नेवार समुदायहरूको नाम ओट देखाएर, खोल देखाएर चाहिँ यसलाई हडप्ने सुनियोजित योजना बनाएको चाहिँ हाम्रो ठहर हो। र त्यो प्रकारको ठहर विरुद्ध चाहिँ हामी राज्यसँग हामी जुनसुकै पनि ठाउँमा आदिवासीहरू संयुक्त रूपमा लड्छौँ, त्यो संयुक्त रूपमा लड्नको लागि चाहिँ यो हाम्रो कामलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने गरी त्यो परिस्थिति चाहिँ अहिले के भन्दाखेरि यसरी हामी राज्य निकायले हामीमाथि षड्यन्त्र गरेको छ है। र त्यसमा चाहिँ उनीहरू षड्यन्त्रपूर्वक तरिकाले वडा अध्यक्षहरू ती तिनजना लागिसकेपछि के गर्नुपर्छ भन्दाखेरि सबै जनताको कुरा भएर कुरा गर्नुपर्छ नि। उहाँहरूले एउटा नेवारको मात्रै कुरा गर्न पाउनुहुन्छ, उहाँले एउटा लिम्बूको मात्रै गर्न पाउनुहुन्छ, एउटा बाहुनको मात्रै गर्न पाउनुहुन्छ, त्यो हुँदैन।